ल हेरौँ त, वाउ दामी भएको छ है, दामी। हाम्रो चाहिँ यहाँनिर सेलरोटी यति भयो एक थाल। अब बिस्तारै बिस्तारै हुँदैछ। लुक्सहरू चाहिँ दामी भएको छ है। वाउ हेरौँ त, काँडेदार काँडेदार।
गुड मर्निङ एभ्रिवान। आज चाहिँ मैले सेलको लागि तयारी गर्दैछु है। यो चाहिँ मैले ताइचिन चामल भिजाएको छु। जुनसुकै लिँदा पनि हुन्छ, तर मलाई चाहिँ ताइचिनको चाहिँ सेल राम्रो लाग्छ अनि अलि फुल्लिने र काँडेदार पनि हुन्छ नि त। यो चाहिँ अरू पनि लिनु मिल्छ, नर्मल चामल जुनसुकै चामल लिए पनि हुन्छ। अनि मैले चाहिँ यसलाई थोरै मेथी पनि भिजाइदिएको छु चामलसँगै। मेथी लायो भने चाहिँ हल्का अलि नरम हुने, फुल्लिने भन्ने सुनेको होइन मैले पनि, तर मैले पनि प्रायः जस्तो त्यसरी नै गरिरहेको हुन्छु है। अब चाहिँ यसलाई म हल्का ड्राई गर्न राख्छु, त्यसपछि म खलमा कुट्छु।
यो अघि भिजाएको चामल चाहिँ मैले यसरी हल्का ड्राई गर्नको लागि चाहिँ सुकाएको छु है। यो किनभने यहाँ पानी रहन्छ नि त चामलमा। मिक्सरमा गर्दा चाहिँ यसलाई डाइरेक्ट पिस्दाखेरि हुन्छ है। यो म चाहिँ खलमा पिस्ने भएकोले खलमा चाहिँ हल्का अब यस्तो पानीसँगै पिस्यो भने चाहिँ अलि कुट्नलाई गाह्रो हुन्छ नि त होइन। अनि हल्का सुकाइ यसलाई ड्राई गऱ्यो भने चाहिँ मजाले छिटो कुटिन्छ नि त होइन। अनि मैले चाहिँ यसरी सुकाएको छु। यो चाहिँ यस्तो भइरहेछ, यसलाई हल्का पानी छोड्नको लागि दिनुपर्छ, सुकाउनुपर्छ। यो चाहिँ यस्तो चिसो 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 हुन्छ नि त, त्यही भएर हल्का पानीको लागि मैले चाहिँ ब्लूमा सुकाएको छु, तर यो कलर चाहिँ लाग्दैन है। यो चाहिँ स्पेसल सेलरोटीको लागि भनेर यो कपडा चाहिँ ब्लू भए पनि कलर लाग्दैन।
अलिक धेर कुट्दा पनि अलिक उ हुन्छ, छिटो छिटो हुन्छ।
अब चाहिँ हामी यहाँनिर कुट्नु लागेको खलमा।
यो चाहिँ अघि सुकाएको पिठोलाई चाहिँ मैले यसरी खलमा कुटेँ है। पिठो तयारी बनाउनको लागि हल्का ड्राई गरेर अनि यसरी म चाहिँ खलमा कुट्नको लागि सजिलो हुन्छ नि त, त्यही भएर मैले चाहिँ यसरी कुटिरहेको छु।
यहाँ कुटेर चाहिँ यति भयो पिठो।
यो नौनी घिउ पिठोमा अब यसलाई मल्न लागेको।
ल अब चाहिँ हामीले यहाँनिर घिउ र दुध लाएर मल्दैछौँ है यहाँनिर। होइन, फुरफुर मजाले पहिला मार्ने। अब चाहिँ चिनी घोलेर लाएर फेरि मल्दै गरेको हामीले यहाँनिर। रोटी चाहिँ यसरी डल्ला भइरहेछ है। अहिले चाहिँ भुइँलाई छोडिरहेछ बाटालाई। यसरी मजाले माड्यो भने चाहिँ रोटी बनाउनुभन्दा भिजाउनुभन्दा अगाडि अनि रोटी चाहिँ मजाले फुल्लिन्छ। अब चाहिँ हामी यतिको बनाएपछि चाहिँ यसलाई भिजाएर राखिदिने 2-3 घन्टा टाइम छ भने, नत्र भने मोलेर पकाउँदा नि भयो, अथवा आधी घन्टा राख्यो भने राम्रो हुन्छ है यो रोटी चाहिँ फुल्लिएर। अब चाहिँ तयारी भयो है यो सेलरोटी पोल्नलाई। दामी भयो रोटी चाहिँ है, फुल्लिएर रोटी यस्तो भएको छ है हाम्रो। वाउ, तर साँच्चै राम्रो भयो त,
होइन, राम्रो।
दामी भयो, दामी दामी। वाह, दामी दामी। यहाँ राख न। वाउ, कस्तो राम्रो भयो है।
यो दामी।
अहिले एकछिन नभिजाउनु, एकछिन एकछिन नजानु, अलिक काँडा हुन्छ नि।
कता कस्तो चर्के दामी छ।
ल,
वाउ, सेलरोटी चाहिँ यसरी डबल घुमायो भने चाहिँ काँडेदार काँडेदार हुन्छ अरे यस्तो। वाउ, हेरौँ त दामी भएको छ। सेलरोटी पोल्दा जहिले पनि काँडा निकाल्नु छ भने चाहिँ यसरी डबल घुमाउनुपर्छ अरे। ल हेरौँ त, वाउ दामी भएको छ है, दामी। हाम्रो चाहिँ यहाँनिर सेलरोटी यति भयो एक थाल। अब बिस्तारै बिस्तारै हुँदैछ। लुक्सहरू चाहिँ दामी छ है। वाउ, हेरौँ त, काँडेदार काँडेदार।
हुन्छ तिम्रो लागि, तिम्रो म यहीँ खाउँ न हस्।
कसैलाई
आमा खानु हुँदैन हौ, चिसो। ए चिसो अरे चिया।
यो कोकुलाई पानी हुन्छ र हुन्छ।
ल यो रोटी चाहिँ हाम्रो अन्तिममा यस्तो दामी भएको छ है। मैले चाहिँ यो थालमा राखेको छु, यसमै निकालेको होइन। अनि यता पनि छ डालोमा एक डालो चुली। लुक्स दामी भएको छ है। यसरी बनायो भने चाहिँ काँडेदार काँडेदार सेल हुन्छ है। यहाँ हेरौँ त, वाउ दामी भएको छ। अनि यता पनि छ है, यसरी पुरा काँडा काँडा भएको छ सेलहरू चाहिँ दामी वाला। वाउ, यहाँ पनि छ है फेरि यो। वाउ, तर साँच्चै हो है, कस्तो दामी भएको छ। सेलरोटी यति धेरै थुप्रिँदैछ है यहाँनिर, दामी भएको छ। यसरी बनायो भने चाहिँ यस्तो काँडेदार काँडेदार सेलरोटी बन्छ है।
आमा नथुर्नु त्यस्तो, आमा नथुर्नु न, त्यो किन थुक्नु भएको?
ल तपाईँहरूले पनि पोलेर खानु होला, ट्राई गर्नु होला है। यस्तो काँडेदार भएको छ जिरिरी।
अब उठेर हात धुनु है,
यो चाहिँ एकदम मिठो घिउ, अनि मैले दुधमा मोलेको है। यो चाहिँ राम्रो भएको छ।
लु उठेर हात धुनु आमा, लु